नमस्कार, म लक्ष्मण भण्डारी तपाईहरूलाई हार्दिक स्वागत गर्दछु। प्रिय मित्रहरू, आज आउनुहोस् साथीको बारेमा कुराकानी गरौँ। वास्तवमा साथी किन चाहिन्छ, साथी भनेका को हुन्, यिनको आवश्यकता के छ र वास्तवमा हाम्रा साथीहरू को को हुन्, कस्ता कस्ता साथी हाम्रो जीवनमा हुन्छन्। आज साथी र तिनका साथको बारेमा चर्चा गरौँ। हामी सबैभन्दा पहिला हामीलाई ईश्वरले, विधाताले, परमात्माले आफ्नो काखबाट हाम्री आमाको काखमा पठायो, धरतीमा पठायो। हामीले कुनै पनि किसिमको चाहिँ निवेदन, अनुनय विनय नगरिकन उसले हामीलाई एउटा सच्चा मनुष्य बनाएर यो धरतीमा केही काम गर्नको लागि, धरतीलाई सुन्दर बनाउनको लागि, यसलाई बिगार्न भत्काउनको लागि होइन, अझ निर्माण गर्नको लागि र आफ्ना पनि इच्छाहरू, चाहनाहरू र चाहिँ बन्धनका अनेक खालका चाहिँ अवशेषहरूलाई तोड्नका लागि मान्छे बनाएर धरतीमा पठायो ईश्वरले। त्यसपछि हामी सबैभन्दा पहिला हाम्री आमाको काखमा आइपुग्यौँ र त्यो हामी बोली नफुट्ने अवस्थामा, आँखा नदेख्ने अवस्थामा, आफूले आफूलाई नचिन्ने अवस्थामा, एकदमै अनकन्सियसको स्थितिमा हामीलाई अत्यन्त प्रेम गरेर हुर्काउने हाम्री आमा। त्यतिखेर हाम्री साथी हाम्री आमा थिइन्। त्यसपछि हामी टुकुन टुकुन हिँड्न थाल्यौँ, हामी यताउति चल्न थाल्यौँ, हामी यताउति बढ्न थाल्यौँ। हामी हाम्री आमाका काखमा खेल्छौँ, हुर्कन्छौँ, बढ्छौँ, होइन। एक दुई वर्ष, दुई तिन वर्षको समय चाहिँ हामीले 4 वर्ष बढीमा, म्याक्सिमम् 4 वर्षको समय अधिकतम रूपमा हामी हाम्री आमाको काखमा बिताउँछौँ। हाम्री आमा 4 वर्षसम्मकी हाम्री साथी। त्यसपछि जब हामी आमालाई छोडेर विद्यालय जान थाल्छौँ, अनि त्यसपछि विद्यालयमा हाम्रा साथीहरू सुरु हुन्छन्। त्योभन्दा अगाडि हाम्रा घरका दाजुभाइ दिदीबहिनीहरूसँग हामी खेल्छौँ घरमा। हाम्रो दाई, हाम्रो भाइ, हाम्री दिदी, हाम्री बहिनी, हाम्रो दाजुभाइ दिदीबहिनीहरू, छिमेकी दाजुभाइ दिदीबहिनीहरू हाम्रो साथी हुन्छन्। उनीहरूसँग निकै घनिष्ठ हुन्छौँ हामीले। हाम्रो मनको कुराहरू खोल्ने, सरसहयोग गर्ने, साथ आदान प्रदान गर्ने काम हामीले हाम्रो साथीहरूसँग गर्छौँ। त्यसपछि स्कुलमा जान्छौँ, स्कुलमा नयाँ साथीहरू बन्छन् फेरि नर्सरीमा, अनि त्यसपछि केजीमा जाँदाखेरिमा केही साथी छुट्छन्, फेरि केही थपिन्छन्, होइन। 1 2 3 4 5 6 7 8 9 10 11 12 ब्याचलर्स, स्नातकोत्तर, मास्टर्स डिग्री, पिएचडी गर्दा, एमफिल गर्दा, विभिन्न अध्ययन गर्दाखेरिमा विभिन्न खालका मित्रहरू बन्छन्, विभिन्न मित्रहरू छुट्छन्। कति साथी जसलाई हामीले चाहिँ जिन्दगीमा कहिले गुमाउनु पर्दैन होला भन्ने ठानेका हुन्छौँ, ती सबै हामीले गुमाउँदै जान्छौँ। अरू नयाँ घनिष्ठ साथीहरू, एउटा घनिष्ठ साथीहरू जान्छन्, फेरि नयाँ घनिष्ठ साथीहरू आउँछन्, फेरि ती जान्छन्, फेरि नयाँ घनिष्ठ आउँछन्। जिन्दगीमा त्यसैले कोही पनि घनिष्ठ रहेछन्, सबै घनिष्ठ रहेछन्, सबै घनिष्ठ रहेछन्, सबै कनिष्ठ पनि रहेछन्। त्यसकारण साथीहरू परिवर्तन हुँदै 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 जान्छन्। पहिला आमा, घर परिवार हाम्रो साथी, त्यसपछि हाम्रा दाजुभाइ दिदीबहिनी हाम्रो साथी, छिमेकी दाजुभाइ दिदीबहिनी हाम्रो साथी, त्यसपछि विद्यालयका साथी, त्यसपछि क्याम्पसका साथी, होइन। त्यसपछि हामी चाहिँ अरू उच्च तहको अध्ययनका अनुसन्धानको बेलाका साथीहरू, विभिन्न समयका साथीहरू, ती सबै साथीहरू त्यसपछि फेरि हाम्रो जीवन साथीको पालो आउँछ। कति मित्रहरू बनाउँछौँ हामीले, एकदम गहिरो सम्बन्ध हुन्छ हाम्रो, इन्टिमेसी हुन्छ। तर पनि जतिसुकै गहिरो सम्बन्ध भए पनि, जतिसुकै गहिरो इन्टिमेसी भए पनि त्यो सम्बन्धलाई पनि तिलाञ्जली दिँदै, त्यो साथीसँग छुटिँदै फेरि हामीले आफ्नो जीवनको यात्रा तय गर्नुपर्ने हुन्छ, गर्दै आएका छौँ। कति साथीहरू छुटे अहिलेसम्म हाम्रो, र अब कति साथीहरू बन्दैछन्। त्यसपछि हाम्रो चाहिँ जीवन साथीसँग हामीले जीवन बिताउँछौँ। त्यतिखेर आफ्ना कुराहरू भन्ने, आफ्ना विचारहरू भन्ने, एक अर्काका भावनाहरू आदान प्रदान गर्ने, पतिले पत्नीलाई, पत्नीले पतिलाई दुःख सुखका कुरा गर्ने, यसरी हाम्रो जीवन बित्छ 20 30 40 50 वर्ष। त्यसपछि फेरि जीवन साथीसँग पनि बिस्तारै हामी अलग हुन्छौँ र अब हामी हाम्रो अरू कामहरूमा लाग्छौँ, सत्सङ्गतिर लाग्छौँ, होइन, अरू समाजतिर निस्कन्छौँ। समाजका अन्य गण्यमान्य मानिसहरूसँग हाम्रो मित्रता हुन्छ, साथीहरू हुन्छन्, आध्यात्मिक व्यक्तिहरू हाम्रो नजिकमा आइपुग्छन्, साथी हुन्छन्, सम्पर्कमा हामी पुग्छौँ। र तिनलाई पनि अन्तिममा छोडेर, यी सबै कुराहरू छोडेर अन्तिममा हामी के हुन्छौँ त, त्यतिखेरसम्म करिब 70-75 वर्षको उमेरसम्ममा हामी करिब करिब एक्लो हुन्छौँ, एक्लो हुन्छौँ। धेरैजनाको चाहिँ जीवनसाथी पनि हामीले गुमाइसकेको अवस्था, गुमाउनु पर्ने अवस्था हुनसक्छ। केही अत्यन्त थोरै मान्छेले मात्रै श्रीमान श्रीमतीहरू, पति पत्नीहरू अन्तिम अवस्थासम्म सँगै हुन्छन्। तर पनि सँगै भए पनि अझ 75 वर्षपछि, 80 वर्षपछि अथवा 70 वर्ष कटिसकेपछि श्रीमानलाई पनि अरू चिन्तन गर्न मन लाग्छ, श्रीमतीलाई पनि आफ्नो स्वाध्याय चिन्तन मनन गर्न मन लाग्छ। त्यतिखेर के हुन्छ त भन्दा जीवनलाई एकचोटि पछाडि फर्केर अगाडिका दिनहरूमा फर्केर हेर्दाखेरिमा सबै सबै जुन साथीहरू भेटिएका थिए ती सबै मेटिएका साथीहरू, भेटिएका साथी र मेटिएका साथीहरू हेरेर जीवन आखिरमा के रहेछ त भनेर जस्तो लाग्छ। अनि फ्रस्ट्रेसन जस्तो लाग्छ, ओहो त्यत्रा त्यत्रा मान्छेहरू गए, कता गए कता गए भन्ने जस्तो लाग्छ। र त्यतिखेर मान्छेलाई पीडाको अनुभूति हुन्छ। र त्यतिखेर उसले भन्ने कुरा के हो त भन्दाखेरिमा, हे भगवान, म तपाईँको शरणमा आएँ, तपाईँ मेरो अन्तिम साथी हुनुहुँदो रहेछ, अन्तिम मित्र हुनुहुँदो रहेछ भनेर हरेक व्यक्तिले भन्छ। बुढेसकालको कुरा गरेँ मैले, बुढेसकाल बाहेक पनि जीवनका अरू बेलामा पनि तपाईँ 35 वर्ष 40 वर्ष हुनुहुन्छ अथवा 45-50 वर्ष हुनुहुन्छ भने पनि सबै मान्छेले साथ छोड्दाखेरिमा जब तपाईँ एक्लो हुनुहुन्छ नि, त्यो एक्लो हुँदाखेरिमा तपाईँको मुखबाट के निस्किन्छ त भन्दा, हे भगवान, हे गड, ओ गड अलमाइटी, हे भगवान, हे अल्लाह, हाम्रो मुखबाट अचानक निस्किन्छ। भनेपछि हाम्रो अन्तिम साथी को रहेछ त? हामीलाई हाम्रो लागि जब हामी एक्लो हुन्छौँ, हाम्रो एक्लोपनमा साथ दिने अन्तिम साथी को रहेछ त? त्यही गड रहेछ, त्यही अल्लाह रहेछ, त्यही भगवान रहेछ। त्यसैले प्रिय मित्र, भगवान नै हाम्रो अन्तिम साथी हुनुहुन्छ, अन्तिम साथी। तर हामीलाई के लाग्छ भने त्यो साथी हाम्रो चाहिँ साथी होइन जस्तो लाग्छ। जबसम्म हामीसँग बल हुन्छ, हामीसँग चाहिँ रूप हुन्छ, होइन, हाम्रो शरीरमा राम्रो रूप धपक्क बलिरहेको बेलामा हामीलाई के लाग्छ भने मलाई कोही साथी चाहिँदैन, भगवान सगवान कोही चाहिँदैन, होइन, यो सारा संसार चाहिँ मेरो हो, मेरो रूपको पछाडि सारा मानिसहरू छन्। हामीसँग पैसा कमाएको बेलामा हामीले कसैलाई गन्दैनौँ, हामीलाई के लाग्छ भने पैसा छ, यो नै मेरो साथी हो जस्तो लाग्छ। हामी पद प्रतिष्ठा प्राप्त गरिरहेको बेलामा पनि हामीले कसैलाई गन्दैनौँ र हामीलाई के लाग्छ भने यो पद प्रतिष्ठा नै अन्तिम समयसम्म रहन्छ, यो नै मेरो साथी हो जस्तो लाग्छ। धन द्रव्य, पद प्रतिष्ठा, शिक्षा, होइन, विभिन्न खालका सफलताहरूमा र विभिन्न खालको चाहिँ जवानी रूप आदि इत्यादि ऐश्वर्यहरूको बिचमा हामीले कहिले पनि हामीलाई सधैँ सधैँ साथ दिने हाम्रो साथीलाई, हाम्रो प्रिय साथीलाई हामीले सम्झँदैनौँ। र जब दुःख पर्छ, दुःख पर्ने बित्तिकै सबैभन्दा पहिला हामीले सम्झने को हो त? त्यो भगवान हो, त्यो साथी हो। त्यो साथी नै हाम्रो जीवनको अन्तिम साथी हो। आत्मीय सज्जन, अरू सबै साथीहरू, अरू सबै सम्बन्धहरू भ्रम हुन्, ती केही कालसम्म रहन्छन् जीवनमा, जीवनका केही कालखण्डसम्म ती सबै साथीहरू हाम्रा रहन्छन्, हामीले बनाउनु पनि पर्छ। तर जीवनका सबै क्षणहरूमा ती हाम्रा साथीहरू जसले हामीलाई साथ दिएका छन् र जसलाई हामीले बनाएका छौँ, साथ दिएका छौँ, ती सधैँ रहँदैनन्। अन्तिममा हामी एक्लो हुनुपर्छ र एक्लो हुँदाखेरिमा पनि हामीलाई एक्लो हुन नदिने एउटा साथी छ, त्यो साथीको नाम हो भगवान। किनकि हामीले जब एक्लो हुन्छौँ, एक्लो भइसकेपछि हामीले हे भगवान भन्छौँ, भगवान तुरुन्तै आएर हामीलाई ढाडस दिन्छ, साहस दिन्छ, उत्साह दिन्छ, उमङ्ग दिन्छ, चाहिँ ऊर्जा दिन्छ। त्यस भएको हुनाले ईश्वरीय सत्ता, ईश्वर भगवान हाम्रो जीवनका अन्तिम साथी हुन्। यो अन्तिम साथीलाई हामीले जीवनको सुरुवातदेखि नै, अहिलेदेखि नै हामीले स्वीकार गर्न थाल्यो भने, सम्मान गर्न थाल्यो भने, बेला बेलामा सम्झन थाल्यो भने ऊ अत्यन्त खुसी हुन्छ। त्यसकारण हामी शाश्वत साथीको खोजीमा लागौँ, शाश्वत साथीको चाहिँ पछाडि लागौँ, जसले हामीलाई कहिले साथ छोडेको छैन आजसम्म। हामी जन्मनुभन्दा अगाडि पनि उसले हामीलाई साथ दिएको थियो, उसैको आशीर्वाद पाएर हामीलाई यो मनुष्य चोला मिलेको छ। जन्मने बित्तिकै उसले चाहिँ हामीलाई हाम्रो आमा दियो, हाम्रो इष्टमित्रहरू दियो, साथीभाइ दियो, बिचमा विभिन्न साथीहरू चाहिँ हामीसँग भए, कतिले छोडे। हामी निदाउने बेलामा पनि, हामी सुत्ने बेलामा पनि उसले साथ दिएको छ। हाम्रो मुटु ढुकढुक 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 गरिरहेको छ, धड्किरहेको छ, हातको चाहिँ यो जुन चाहिँ नाडी चाहिँ चलिरहेको छ, श्वास प्रश्वास हामीले ग्रहण गरिरहेका छौँ, चलिरहेको छ। यी सबै सबै कुरा, हावा चलिरहेको छ, सबै सबै कुराहरूले ईश्वरले हामीलाई हर पल हर क्षण साथ दिइरहेको छ। त्यसैले ऊ नै हाम्रो अन्तिम साथी हो र सबैभन्दा प्रिय र सबैभन्दा निकट साथी हो भन्ने कुरा प्रमाणित हुन्छ। त्यसैले आउनु साथी सज्जन, हामी सबै क्षणिक साथीहरूको पछाडि भन्दा शाश्वत, अविनाशी र अनन्तसम्मको साथीको पछाडि लागौँ, उसको साथ नछोडौँ, उसलाई आफूसँगै राखौँ, उसँगै बाँचौँ, उसलाई आफूसँगै बचाऔँ, भगवान्लाई अन्तिम साथी मानौँ। यो नै हाम्रो अन्तिम सत्य हो। यो विचार यहाँहरूका बिचमा मैले प्रस्तुत गरेँ। यहाँहरूलाई पनि मन पर्यो भने तपाईँले हाम्रो यो भिडियोलाई धेरैभन्दा धेरै सेयर पनि गर्न सक्नुहुन्छ, यसमा चाहिँ आफ्नो टिप्पणी कमेन्ट पनि गर्न सक्नुहुन्छ। आज अत्यन्त अत्यन्त प्रेमका साथ हामीले हाम्रो यो चर्चालाई तपाईँले सुनिदिनु भएकोमा तपाईँभित्र विद्यमान जो अनन्त साथी हुनुहुन्छ, तपाईँको चाहिँ अत्यन्त निकट साथी हुनुहुन्छ, प्रिय साथी हुनुहुन्छ परमात्मा, तपाईँभित्रका ती परमात्मालाई मेरो हार्दिक प्रणाम, हार्दिक नमस्कार, धेरै धेरै धन्यवाद।